अब चाहिँ म एक्लै खाना खानेछु, बुढीले खाना पस्किँदैछ है। ल अब चाहिँ खाना म खान थालेको छु है, एक्लै बसेर। ल आमा पनि आइपुग्नु भएछ है यहाँ, आमाले चाहिँ माथि। ल अब चाहिँ हिँडेको है, दाजु भाउजू पर बसिराख्नु भइरहेछ। पानी आएको छ, हामी चाहिँ पानी आएर यहाँ नानाहरूकोमा बसिरहेका छौँ। आपा आमा यता हुनुहुन्छ। ल हामी चाहिँ यहाँ खेत गर्ने ठाउँमा पनि आइसकेको छौँ। यसरी बाँध्नु हुँदैछ आपाले चाहिँ, आपा पनि यहाँ गर्नुहुँदैछ, आमा यहाँ हेर्नु। ल यहाँदेखि चाहिँ भैँसी पनि फिर्केको छ, उता जानु सकेन, अलिक अप्ठ्यारो रहेछ। पारा चाहिँ जाने कोसिस गर्दैछ तर यो पनि फिर्किन्छ अब। ल म चाहिँ घर आइपुगेको छु है। भैँसीहरू राँगाहरू बाँधेर पनि यहाँ तल चाहिँ जाँड पकाउनु भइरहेछ दाजुले। कुहिरोले डमाडमी भइरहेछ, हेर्नु सक्नुहुनेछ। ल म चाहिँ घाँस काट्नु थालेको थिएँ, घाँस अरे सोतर काट्नु थालेको छु है। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले बुढीसँग यहाँ भिडियो सुरु गरेको छु, हजुरहरूले हेर्नु सक्नुहुनेछ। बुढी चाहिँ यहाँनिर चाहिँ उभिरहेको छ अनि म चाहिँ यहाँनिर बसेर। अनि आजको हाम्रो विशेष भिडियो चाहिँ सबैले खाना खाइसकेको छ, म मात्र बाँकी छु। अब खाना खाएर चाहिँ हामी पर एकछिन धान गोर्नु जाने हो खेताला, त्यहाँनिरको भिडियोहरू देखाउनेछु हजुरलाई। अनि फेरि म चाहिँ आएर भैँसीहरू हेरेर अनि घाँसपात गर्नुपर्नेछ। आमा, आपा अनि बुढी अनि माथि नाना चारजना चाहिँ गर्नुहुन्छ। म चाहिँ आउँछु एकछिन हेरेर भिडियोहरू तपाईँहरूलाई देखाएर चाहिँ आउनेछु, हजुरहरूले हेर्नुहोला। अनि मैले भिडियो सुरु गरिसकेको छु। आजको मौसम चाहिँ हजुरहरूले हेर्नुहोला है त। मौसम चाहिँ आज यस्तो छ है, धुम्म परिरहेको छ चट्ट। यतातिर चाहिँ माथि आकाशतिर मात्र कुहिरो लागेको छ, यता उता चाहिँ छैन खासै। तलतिर घरहरू देख्न सक्नुहुनेछ हजुरहरूले, यस्तो छ। अनि हाम्रो घर चाहिँ यस्तो छ। अनि यतातिर हाम्रो गाउँघरको यस्तो छ है आजको मौसम चाहिँ। अनि बुढी चाहिँ यहाँनिर हेर्दैछ, म चाहिँ यता आइसकेको छु। बुढी यहाँनिर हेर्दैछ है, भन्दै हुनु त नि, के भन्छौ त हाम्रो घर फ्यामिलीको भ्लगलाई के भन्न चाहन्छौ भन?
के भन्नु चाहन्छु? सधैँभरि यस्तै माया गर्नु, योभन्दा अझै बढी।
अनि अरू?
अनि अरू के?
अरू चाहिँ के गर्नु भन्ने त अनि?
भन्ने आउँदैन खासै।
यति मात्र हो त? ल मेरो बुढीले चाहिँ भनिसकेको छ, हजुरहरूले सुनिसक्नुभयो होला है त। सधैँभरि माया गरिदिनु अरे अझै धेरै। अब म चाहिँ गएर खाना खान्छु है। ल हिँडेको, अब अहिले म खाना खाएको देखाउनेछु हजुरहरूलाई चाहिँ भिडियो। अब चाहिँ म एक्लै खाना खानेछु, बुढीले खाना पस्किँदैछ है। बुढीले पनि अघि खाइसकेको रहेछ, म चाहिँ घाँस काटेर आएको, ढिलो आएँ, लगभग 11 बज्नु लागेको छ।
हामी खेताला जानुपर्ने थियो।
खेताला जाने भनेर छिटो छिटो खाएको रहेछ, म चाहिँ घाँस काट्नु गएको थिएँ।
हिँड्दा पनि भुँडी दुख्छ नि त है।
अनि अब चाहिँ खाना खान्छु म, हजुरहरूले देख्न सक्नुहुनेछ एक्लै बसेर खाना खान्छु म विरक्तमा। ल बुढीले पस्किँदै पनि सकेको छ। अब चाहिँ म खाना खान्छु है त। हजुरहरूलाई अब देखाउँछु म, त्यहीँ आउँछु है, त्यहीँ बसेर खाने। ल अब चाहिँ खाना म खान थालेको छु है, एक्लै बसेर। हजुरहरूले हेर्नु होला, म बुढीको ठाउँमा चाहिँ म आज बसेर खाँदैछु। पिरो।
ल आमा पनि आइपुग्नु भएछ है यहाँ। आमाले चाहिँ माथि खाना खाएँ भन्नुहुँदै थियो। आपा यहाँनिर हुनुहुन्छ, सुर्ती सुकाउनु भएको छ आपाले चाहिँ। अनि बुढी यहाँनिर कपडा लाएर पनि खेताला जानको लागि तर्खर भएर चाहिँ आइछ। हेर्नु होला, अहिले एकछिनमा देखाउनेछु जाने बेला। अब हामी चाहिँ हिँड्नु लागेको है। यहाँ बुढी चाहिँ पेट दुख्यो अरे, पखाले चलेर चुप खाँदैछ। आपा आमा ठिक परिसक्नु भइरहेको छ, अब जाने हो। अनि भाउजू त्यहाँनिर छोराको खानाहरू उठाउँदैछ। दाजु यहाँ रक्सी पार्नुहुँदैछ, दाजुले रक्सी पारेको त दिनै पार्नुहुँदैछ। हजुरहरूले देख्नु होला, जुनै भिडियोमा पनि देख्नुभएको छ। र अब हामी चाहिँ जान्छौँ है। ल अब चाहिँ हिँडेको है। दाजु भाउजू पर बसिराख्नु भइरहेछ। पैसामा आमामा पैसा भनेपछि त पानी झरी पनि भन्दैन, पानी झरी आउनु ए पानी पर्न थालिरहेको छ है। पानी आएको छ, हामी चाहिँ पानी आएर यहाँ नानाहरूकोमा बसिरहेका छौँ। आपा आमा यता हुनुहुन्छ यहाँनिर, अनि म चाहिँ यता छु। छाता ओढेर बसिरहेको थिएँ म चाहिँ, अब गइदिनु पर्यो। पानी पर अब जाँदैन होला आपा आमाहरू पनि, यस्तो पानीमा कता जान्छ। ल यहाँ चाहिँ यसरी ढलान गरेको छ। अनि यहाँदेखि त यस्तो छ, हजुरहरूले हेर्नु होला है, यस्तो छ। अहिले पानी परेन भने चाहिँ जान्छ, नभए जाँदैन। धान अग्लो अग्लो छ अरे, ठुल्ठुलो, त्यही भएर पानी झरीमा गोड्नु अलिक अप्ठ्यारो हुन्छ भन्दै थियो। त्यही भएर पानी आएन भने चाहिँ जान्छ, पानी आयो भने त अब फर्किने घरतिर। भैँसी पर छ, भैँसीहरूको ठाउँ। हाम्रो भान्जी चाहिँ पर बसिराख्नु भइरहेछ है नानासँग। पानी रहेर पनि हामी जाँदैछौँ टक्क पारेर। आपा प्लास्टिक ओर्नु भइरहेछ, अलिअलि त पानी पर्दैछ, त्यही पनि नाना पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ हुन्छ। जानुहुँदैछ चारजना। बाख्रा पाठा यहाँ रहेछ। हाम्रो नानाले चाहिँ, हाम्रो नाना पर्नुहुनेले चाहिँ श्रेष्ठसँग बिहे गर्नुभएको, हाम्रै ससुरालीसँग। अनि ल हामी चाहिँ जान थाल्यौँ पानी अलिक रहेर। हजुरहरूलाई मैले भरे पर धानको भिडियोहरू पनि लाउनेछु, कस्तो छ भनेर। अग्लो अग्लो छ, झारै झार छ भन्ने कुराहरू गर्नुहुँदै थियो। अनि हेर्नुलाई जाँदैछु म चाहिँ। यसो एकछिन अनि आएर फेरि आफ्नै काम गर्नुपर्ने छ म चाहिँ। ल है, ल पानी रहेर पनि आपाहरू चाहिँ पर प्लास्टिक आफ्नो आफ्नो हातमा बोकेर हिँड्नुहुँदैछ। रोडै रोड, हजुरहरूले हेर्नु होला है। पानी चाहिँ यता रोडमा चाहिँ यस्तो पानी जमिरहेको छ। रोड चाहिँ यस्तो छ हाम्रोतिरको, यतिको राम्रै छ, साह्रै नराम्रो पनि छैन, ठिकैको छ। हेर्नु होला हजुरहरूले टक्क पारेर। बुढी यहाँनिर फिर्केर हेर्दैछ। ल के भयो, के भयो, के भएको छैन? ल हामी हिँडेको हिँडेकै, हामी हिँडेको हिँडेकै अब लगभग पुग्नु लाग्यो है। म हजुरहरूलाई वहीँ गएर चाहिँ भिडियो देखाउनेछु। यो चाहिँ हिउँदमा यहीँ हाम्रो दाजुभाइहरूले काम गर्नुभएको यो चाहिँ। म चाहिँ यसमा गरिनँ, म चाहिँ उँभो चखियातिर बस्थेँ, चखेवा भन्ज्याङ भन्ने ठाउँतिर त्यहाँ दाजुसँग बसिरहेको थिएँ। अनि त्यही भएर गर्न पाइनँ। यहाँनिर चाहिँ निकै माथि बारी नै तान्ने सम्भावना भएर चाहिँ यसरी जाली लगाएको छ। हजुरहरूले हेर्नु होला, परैसम्म छ, ऊ परदेखिको परदेखिको यतासम्म छ। अनि मान्छेहरू चाहिँ यता छ है त। ल हामी चाहिँ यहाँ खेत गर्ने ठाउँमा पनि आइसकेको छौँ। यता हो गोड्नुपर्ने चाहिँ, यहाँबाट रोडदेखि उँधो झरेको छौँ है हामी चाहिँ अहिले ठ्याक्क परेर। अनि यतातिर गर्नुभएको अरे, आज 4 दिन हुन्छ। सामा र झार धेर छ अरे। म त्यहाँनिर हेर्नेछु तल झरेर। झारहरू यता फालेको रहेछ। यो चाहिँ यता हो, धान यस्तो छ। यताबाट यस्तो यस्तो गएर सट्ट हेर्नुहोस्, म तल गएर देखाउनेछु हजुरहरूलाई है त। अहिले म यो छाता चाहिँ यतै राखिराख्छु, अहिले यहीँबाट निक्लिन्छु म चाहिँ। अनि यताबाट गइसकेको छ आस्ते आस्ते। ल ल, तल रमाउँदै जाँदैछ पानी पऱ्यो भनेर, ए पानी रह्यो भनेर अरू चाहिँ आमाहरू नानाहरू चाहिँ, बुढी चाहिँ यहाँनिर हिँड्दैछ। ल हेर्नुहोस् हजुरहरूले, ल है त, चट्ट पारेर। खोर्सानीको बिरुवाहरू पनि मामाले मसिनो रोप्नु भएको रहेछ है। उ तल अलिअलि देखिन्छ यताबाट। यता यो धानहरू चाहिँ हामीले नै रोपेको हो, मैले ठेक्का लिएर 11,000मा लिएको थिएँ। अनि बाछा पनि ब्याइसकेको रहेछ यहाँनिर, हजुरहरूले हेर्नु होला। यहाँ गाई छ, गाई चाहिँ हामी लक्ष्मीको रूपमा मानिन्छ, लक्ष्मी हो गाई चाहिँ। अनि भैँसी यहाँनिर छ। ल हेर्नुहोस्, ल पारा, यो चाहिँ कति हजारको अरे? यो चाहिँ
30,000को अरे।
यो मामाले 30,000 भन्दो रहेछ यसलाई चाहिँ। ल, राम राम। मामाले किन यो यत्रोलाई 30,000 भन्नुभयो? नबेच्ने भएर कि? आमा, यसलाई 30,000 भन्यो भने त अनि के गर्नु अनि? ल हेर्नुहोस्, भैँसी यसकै बच्चा, यसकै बच्चालाई 30,000 भन्नु हुँदो रहेछ। ल त्यहाँ चाहिँ ल बाछा यत्रो यता यस्तो छ। ल ल, यता चाहिँ गोरिसक्नु भएको रहेछ है। यसरी हेर्नुहोस् हजुरहरूले, यहाँ नानाले चाहिँ थालिसक्नु भएको छ है धान गर्नु। आमाहरू चाहिँ यहाँनिर भर्खर गर्नुलाई पसिसक्नु भइरहेछ। ल हेर्नुहोस् हजुरहरूले, अब यता रहेछ नि यत्रो अझै, यो आज लगभग सक्छ होला सक्नु चाहिँ।
वार
झार धेर छ अरे, म हेर्नु जाँदैछु।
सामान चाहिँ लाग्छ।
आपा सुर्ती खानुहुँदैछ त्यो भरे अब कतिखेर आउनु हुने यो सकेर। यस्तो त झार चाहिँ यस्तो रहेछ, सामा रहेछ यो, यी सामाको गाछ कि होइन हो नि।
त्यहाँ देख्दा फुलेको पनि त्यहाँ त्यसरी कि सामै सामा फालिन्छ।
ए हेर्नुहोस् आमा,
यहाँ छ यताको धेर त छ।
पर झार चाहिँ बुढीले देखाउँदैछ। यस्तो झार छ अनि के गर्नु र।
त्यहाँको त बटुले नाम छ हिजो।
ल हेर्नुहोस्, यता चाहिँ गरिसक्नु भएको रहेछ। भटमास फेरि मामाले यस्तो दामी फलाएको रहेछ कि यहाँ भटमासको झ्याङ। यसपालि हाम्रो मामाको बाउ पनि बित्नु भएको नि त, त्यही भएर भटमास पनि सप रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, ऊ परसम्म छ यो, ऊ माथिदेखिको आजसँग 4 दिन लाग्यो यो झार रहेछ नि त धेरै, त्यही भएर। ल यहाँदेखि चाहिँ यता उँधो चाहिँ अरूकै हो, माथि मामाहरू नै पर्नुहुन्छ उहाँहरूको। यहाँदेखि ऊ तलसम्म देखिएको चाहिँ जुन यो गरा छ नि, यो गरादेखि उँभो चाहिँ मामाहरूको माथिसम्मको। ल सुरु पनि भइसकेको छ है गर्नुलाई, हजुरहरूले हेर्नु होला। आमा चाहिँ अझै सुर्ती खानुहुँदैछ। ल यस्तो छ झार चाहिँ, अनि के नहोस् आमामा ढिलो। झार नभए पनि त यस्तो सामान नभए पनि त हुन्थ्यो नि। मामाले त 2-3 दिन भयो अरे यहाँ घाँस नकाटेको, सामाले पुगिरहेछ अरे। यसरी चाहिँ गर्दैछ, राख्ने ठाउँ छैन, अब कहाँ राख्ने त अनि।
फेरि राख्ने ठाउँै छैन।
हो त्यसरी राखिदियो न, भरे लानुहुन्छ ल। यसरी टक्क यहाँ चाहिँ यसरी राख्दैछ है सामा चाहिँ घाँस। ल हेर्नु होला, यसरी गर्दैछ।
ल यस्तो छ अनि के यसरी बाँध्नु हुँदैछ आपाले चाहिँ। आपा पनि यहाँ गर्नुहुँदैछ, आमा यहाँ। हेर्नु होला है हजुरहरूले, यस्तो अप्ठ्यारो छ कि मान्छेभन्दा ठुलो, ऊ आपाभन्दा ठुलो छ सामान।
त्यस्तो के गरेको हुन्छ नि बिहान? त्यस्तो आलु कसरी खान्छ?
अझै राखी राखी
ल यस्तरी
त धान हो।
बाराक र बुढो गर्दै उखेल्नु हुँदैछ है आपाहरूले चाहिँ। यहाँनिर हेर्नुहोस् त।
यो पानी नपुगेपछि यस्तो हुन्छ धानमा, यसरी झार र सामा यसरी
धान सबै भाँचेर फेरि है।
पानी पर्यो भने त मात्रै हुन्छ।
उम्किन्छ।
पानी नपुग्दा चाहिँ यस्तो हुन्छ अरे आपाले भन्नुहुँदैछ। पहिला पहिला त हामी पनि रोपिन्थ्यो, हामी मसिन हुँदा त पछिबाट अलैँची लगाइदिए
फेरि नि त्यहाँ पो राखेर त झार्दाखेरि
हामीले चाहिँ। हेर्नुहोस् हजुरहरूले कस्तो लाग्यो त। अहिले असोजको दिनमा चाहिँ हाम्रो खेत गोराइ हुँदैछ। असोज 4 गते आज, ए 3 गते, असोज 3 गतेको दिन धान गोराइ। ल हेर्नुहोस्, ल हजुरहरूले हेरिसक्नु होला। अब चाहिँ म घर जान्छु।
के अप्ठ्यारो नि यो फेरि गोर्नु त भन्दा
घर गएर मेरो पनि कामहरू कति छ,
डल्लै धान ढलेको झन्डै हो।
भैँसीहरू हेर्नु छ, घाँसहरू पनि काट्नुपर्ने छ। म चाहिँ गएर ल म चाहिँ अब घरतिर जाँदैछु है। अब आपाहरूले तल गर्नुहुँदैछ, म तल मामालाई भेटेर पनि आएँ। अब म चाहिँ अहिले चाहिँ घर गएर भैँसी गोठालाहरू गर्नुपर्नेछ अनि घाँस सोतोरहरू गर्नुपर्नेछ। हजुरहरूलाई म भैँसीहरू गोठाला गरेकोहरू पनि देखाउने छु। अनि घाँस सोतर गरेको चाहिँ म देखाउनु पाउँदिनँ होला, किनभने क्यामेरा गर्ने मान्छे छैन। अनि त्यही भएर भैँसी गोठाला गर्दा त अब हातहरू खाली नै हुन्छ। त्यो चाहिँ म देखाउने छु है त। ल ढुकुर उड्दैछ त्यता, देख्नु भएन होला हजुरहरूले त। म रोडै रोड जाँदैछु। अब एकैचोटि म घर पुगेर भैँसी गोठाला गर्दै गरेको देखाउने छु है त। ल म चाहिँ अब यहाँनिर राँगाहरू हेर्नुपर्नेछ, पारा दुईवटा त्यहाँ छ यहाँ। अब म राँगा चाहिँ फुकाउँछु, हजुरहरूले हेर्नु होला है त। ल जा यसो, ल यो गएको छ, अब यसलाई फुकाउँछु यहाँनिर। ल अब यसलाई है, ल ल ल पाराहरू चाहिँ मैले फुकाइसकेको छु है। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। अब एकछिन फुकाउने, अनि त्यसपछि फेरि यो गड्डी यो हिलोतिर चाहिँ उ गर्नुपर्नेछ, सोतर लिएर काटेर लिएर ओछ्याउनु पर्नेछ। घाँस चाहिँ हामीले बिहान आपा र मैले काटेको छौँ, यसरी काटेको छौँ। अब यतिले पुग्दैन, फेरि भरे काट्नुपर्नेछ। अनि म चाहिँ पराएर गोराएर पनि यहाँ नुहाएर बसिरहेको छु। म चाहिँ नुहाएर पनि आएको भनौँ न। यहाँ टाउको चाहिँ नुहाएँ, जिउ त नुहाएको छैन। अब म चाहिँ एकछिन गोठाला गर्छु, त्यसपछि चाहिँ घाँसहरू काट्ने अनि सोतरहरू अनि तिनीहरू चाहिँ म देखाउनु पाउँदिनँ होला हजुरहरूलाई है त। अब एकछिनमा म हजुरहरूलाई देखाउने छु। यहाँ भैँसी चाहिँ यहाँ आइपुगेको छ। ल मैले चाहिँ भैँसी यता लिएको छु है, हेर्नुहोस् यतातिर है भैँसी परतिर चर्दैछ। कुहिरो लागेर डमाडमी भइसक्यो। अघि त्यस्तो घाम लाग्नु खोज्दै थियो, अहिले कुहिरो लागेर यस्तो घाँसमा पनि फेरि भैँसी चाहिँ चढ्दैन, यस्तो खतरा घाँस छ नि हेर्नु न।
भैँसी धेर घाँस देखेर होला आत्तिँदै कुद्दैछ अगाडि अगाडि ठुलो चाहिँ। अनि अघि एकताल पानी कटट्ट पऱ्यो, त्यसपछि म छाता लिएर आएको। अनि म छाता ओरिरहेको छु। छाता ओरेर म चाहिँ यता उ गर्दैछु है, भैँसीहरू हेर्दैछु। अनि अब चर्दैन के अरे, अब एकछिन पछि लगेर म बाँधिदिन्छु। बाँधेर कामहरू छ, अघि भनिसकिहालेँ, हजुरहरूले थाहा पाइसक्नु भएको छ। भैँसी चाहिँ पर पुग्यो हेर्दा हेर्दै। म एकछिन यहाँ हिँड्दै भिडियो गर्दा त भैँसी यत्रो कुद्छ। अहिले झन् एकछिन बस्यो भन्दा भैँसी त कहाँ पुग्ने रहेछ रहेछ, यस्तो छ। सिस्नोहरू पनि यत्तिको छ। अनि यता अब पुरै जङ्गल। मैले चाहिँ धेरै ओह्रालेको छु भैँसी आज चाहिँ, रोड छोडेर पनि यता भैँसीहरू कुदेर आयो। त्यसपछि म पनि कहाँ चाहिँ जान्छ त भनेर आएको, यता आइपुग्यो, जङ्गलतिर आइपुगेको छ भैँसी चाहिँ। जङ्गलभन्दा पनि यो व्यक्तिगत हो, तर जङ्गल जस्तै भइरहेको छ। ल भैँसी चाहिँ अहिले यहाँ आएर खाँदैछ घाँसहरू, हेर्नु होला है हजुरहरूले। ल यहाँदेखि चाहिँ भैँसी पनि फिर्केको छ, उता जानु सकेन, अलिक अप्ठ्यारो रहेछ। पारा चाहिँ जाने कोसिस गर्दैछ, तर यो पनि फिर्किन्छ। अब अरू गइसकेको छ, अनि अब एक्लै के जान्थ्यो, अरू चाहिँ यहाँ फिर्केर यहाँ बसिसकेको छ। ए यसरी चर्दै चर्दै जान्छ। अब चाहिँ फिर्किसकेपछि घर लाने। म तपाईँहरूलाई यहाँ जुगा छ जस्तो लाग्यो, म जुगा देखाउँछु है। जुगा पनि यहाँ मैले चाहिँ गमुट लाएर आएको थिएँ। यी गमुटमा जुगा यसरी नाप्दैछ है। यी मलाई खानुलाई पस्दैछ है जुगा चाहिँ। यो जुगा चाहिँ देख्नुभयो होला। यसलाई चाहिँ म मार्छु अहिले, तर देखाउँछु नि मारेको चाहिँ। मैले चाहिँ मारिसकेको छु। हजुरहरूले हेर्नु सक्नुहुन्छ भैँसीहरू पर पुगिहाल्यो। यहाँ अर्को पनि आउँदो रहेछ जुगा, यहाँनिर जुगा चाहिँ टन्नै छ। अनि ए जुगा त यतातिर यतातिर कति कति राम्रो यहाँनिर पनि आएछ। एउटा यो चाहिँ मार्नु नसकिने भयो। अब गयो भयो, टन्नै रहेछ जुगा चाहिँ। ल जुगा चाहिँ यत्रो यत्रो छ। ल म चाहिँ अब भैँसीहरू पर पुग्यो, म चाहिँ फिर्केँ है। राँगाहरू चाहिँ पर पुगिरहेछ, कुद्दैछ टक टक टक। म चाहिँ रोडमा पनि ल्याइसकेको छु। अब लगभग गोठ पुग्नु लागिरहेछ। म गोठ पुगेपछि हजुरहरूलाई देखाउनेछु है त। अहिले चाहिँ म भिडियो यतिमै गरिरहेको छु, रोकिरहेको छु, हेर्नु होला अहिले पर छ। मैले चाहिँ भैँसीहरू पनि बाँधिसकेको छु, हजुरहरूले देख्नु सक्नुहुनेछ। अब चाहिँ म माथि घर पुग्छु, अनि त्यसपछि घर पुगेर चाहिँ बहिनीहरू पनि आएको होला, अनि बहिनीहरू के के गर्छ त्यसपछि चाहिँ हामी सल्लाह गरेर एक एकवटा काम गर्छौँ है त। ल म चाहिँ घर आइपुगेको छु है। भैँसीहरू राँगाहरू बाँधेर पनि यहाँ तल चाहिँ जाँड पकाउनु भइरहेको दाजुले, बहिनी पनि आएको छ। बहिनी चाहिँ अब घाँस काट्न जान्छ, यता हेर
घाँस।
घाँस काट्नु जाने हो। अनि माथि भाउजू चाहिँ बसिराख्नु भइरहेछ छोरा पक्रेर। अब म पनि जान्छु, फोन चार्ज लाउँछु, अनि म चाहिँ जाने हो सोतर लिएर आउने। ल बहिनी चाहिँ यहाँ ऊ बनाउँदैछ है। ल ल ल लडायो, ए एकछिन पख है, ए ल ल ल ल ल ल। हौ त्यो भुइँमै खनाउँदा पनि हुन्छ ल, भाइले अहिले ल्याएर पकाउँछ। ल अब बहिनी घाँस काट्नु, म सोतर काट्नु। सोतरहरू काटेको चाहिँ म देखाउँदिनँ होला भनिरहेको थिएँ, देखाउनु पऱ्यो। अब हामी चाहिँ सोतर काट्न जान्छौँ, बहिनी घाँस काट्न जान्छ र मेरो एकछिन त्यहाँ मैले घाँसहरू सोतरहरू काटेको, ए सोतर काटेको चाहिँ भिडियो गरिदिन्छ, बहिनी घाँस काट्छ। म हो त डोको लान्छु नि त। ल बहिनी पनि आउँछ, म तल जाँदैछु है त। कुकुर चाहिँ यो ससुरालको आएर यहाँ सुतिरहेछ, ठुलो छ। दिन पनि यस्तो छ, अहिले पानी एकैछिनमा पर्छ होला, एकैछिनमा भिजाउँछ पानीले। ल अहिले म तल देखाउँछु हजुरहरूलाई एकैचोटि। म चाहिँ घाँस खनाउनु थालेको छ है, म सोतर काट्नु जानु पऱ्यो, बहिनी घाँस काट्नु जान्छ।
घाँस त पुग्ने रहेछ त नि।
पुग्दैन नि, मैले चढेँ नि।
के
कहाँदेखि ल्याएको घाँस?
माथि चुटी ढुङ्गाबाट ल्याएको, तर के गर्नु।
जाडो हुन थाल्छ त।
ल मैले चाहिँ घाँस पानी खनाइसकेको छु, हजुरहरूले देखिसक्नुभयो होला। अब म भैँसीलाई अलिअलि घाँस लगाइदिन्छु है। मजाले चरेन र कुदेको कुदेकै गर भैँसीहरू चाहिँ। ल मैले चाहिँ खनाइसकेँ, घाँस पनि लगाइसकेँ। अब हामी जाने। ल हामी चाहिँ हिँड्ने है घाँस र सोतर काट्न। बहिनी घाँस काट्छ, म सोतर हिँड्ने हो। हजुरहरूले देखिसक्नु होला, बहिनी यता म यता। कुहिरोले डमाडमी भइरहेछ, ए हेर्नु सक्नुहुनेछ। यतातिर चाहिँ म यहाँनिर काट्नु पऱ्यो बनबारा, यतै अलिक पानी आउनु थाल्यो। बहिनी यहाँनिर छ, बहिनी घाँस काट्नु जान्छ अब माथि, म चाहिँ यहाँ काट्छु। हेर्नु होला बहिनीले एकछिन क्यामेरा गरिन्जेल, त्यसपछि म भारी लगाएपछि चाहिँ आफै गर्नेछु क्यामेरा। भारी लगाएको चाहिँ लगाइसकेको भनौँ न, लगाएको चाहिँ होइन, लगाइसकेको चाहिँ क्यामेरा म आफै गर्नेछु। पानी अलिक आउला जस्तो भयो, बहिनीलाई पनि हतार छ, म एकछिन काट्दै गरेको मात्र हुन्छ है, हजुरहरूले हेर्नु होला। अनि यसले भारी लगाइसकेको चाहिँ म टिप्नेछु। कुहिरो हेर्नु न है, डमाडमी भएर बहिनी त नचिन्ने भइसक्यो यहाँनिर। ल म चाहिँ घाँस काट्नु थालेको थिएँ, घाँस अरे सोतर काट्नु थालेको थिएँ। यहाँनिर घाँस जस्तो छ,
ऊ चाहिँ बच्नुको लागि हतार हतार आइडिया लगाएर गरिहाल्यो। म चाहिँ
बस्छ नि हो, बस्नु भनेको।
म पानी पर्यो भने चाहिँ नकाटिआउने हो।
पानी पर्यो पानबारे पतिर जाउँ है अब घरैतिर चाहिँ। यता सोतर म लाउँछ अहिले भए कराउँदैछु है, काट है तिमीहरू पनि भन्नु।
पानी पर्न थाल्यो।
पानी पऱ्यो निकै ठुलो पऱ्यो क्या
ठुलै पर्न थाल्यो नि।
पानी चाहिँ भारी पनि पुऱ्याइसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। भारी चाहिँ यत्रो छ। अब खाजा पनि खाएको छैन म चाहिँ, हात खुट्टै लाग्नु छोरो भोकले। अब गएर खाजा पनि छैन, बुढीहरू खेताला गइरहेको छ, बुढी भए त बुढीले पकाइदिन्थ्यो, खाजा पनि छैन होला। अब गएर के खानु, बहिनी पनि घाँस काट्नु गएको छ, बहिनीले पकाइदिन्थ्यो होला। अब भनेको बेलामा खानु पाइँदैन। अब म चाहिँ भारी बोक्छु है, हजुरहरूले हेर्नु होला। ल यता हेर्नुहोस् है, हातखुट्टै लाग्नु छोडिसक्यो नि त भोकले। राम्रो गरौँ भएछ। ल हेर्नुहोस्, भारी पनि मैले बोकिसकेको छ। अब चाहिँ म जाँदैछु। हातखुट्टै थुर्रो भयो भोकले। ए अब म परै पुगेपछि देखाउनेछु है हजुरहरूलाई। ल अब म चाहिँ यहाँनिर आइपुगेँ है गोठमा चाहिँ। अब यो खनाउने अनि म चाहिँ जाने। अब झ्याप्प यहाँनिर खनाउने हो। अनि भरे घाँस लगाइदिने बेलामा चाहिँ म यो सोतरहरू ओछ्याइदिनेछु। यहाँ हेर्नु होला हजुरहरूले, भैँसीहरू चाहिँ सुतेछ, एउटा मात्र उभिएछ, एउटालाई चाहिँ सिक्सिको लागेर घाँस खनाउने छु। घाँस पनि काट्ने त काटियो, घाँस अरे सोतुर घाँस भन्नु आउँछ जतिखेर पनि मुखमा घाँसको घाँस भन्दै बानी भएर। ल निकै काटेँ कि क्या मैले एक बारीमा त, हेर्नु त। अहिले एकछिनमा म देखाउनेछु है त्यहाँ यो घाँस खनाइसके, ए सोतर खनाइसकेपछि मैले चाहिँ सोतर पनि खनाइसकेँ है। हजुरहरूले हेर्नु होला, यति ल्याएछु। अब म चाहिँ यिनै माथि घरमा। ल अब म घर पुगेर भिडियो देखाउनेछु हजुरहरूलाई। अब घरको उमा। अनि हजुरहरूले मेरो कान्छी बहिनीलाई चाहिँ तपाईँको बहिनी मन पर्यो भनेर कमेन्ट गर्नु भइरहेको छ। मैले हेरिरहेको थिएँ यसो, धेरै त खाली भएको थिइनँ, त्यही पनि अलिअलि खाली भएको बेला यसो हेर्दाखेरि चाहिँ देखिरहेको थिएँ। कमेन्टको रिप्लाई चाहिँ दिनु पाइनँ। मेरो बहिनी कान्छी बहिनीको पनि अन्त कतै लभ परेको होला सायद, लभ नपरेको भए त म हजुरहरूलाई दिने थिएँ। कान्छी बहिनी लभ परेको होला, लभ परेको छ भने चाहिँ र मेरो बहिनीलाई लभ परेको मान्छेले चाहिँ यसो कमेन्ट गरिदिनु होला है, म हो तपाईँको बहिनीको लभ भनेर। म यसो हेर्नेछु हजुरहरूलाई कस्तो हुनुहुन्छ रहेछ मेरो बहिनीको लभ चाहिँ। ल म अहिले घर पुगेर हजुरहरूलाई भिडियो देखाउनेछु। ल म चाहिँ घर आइपुगेको छु। घरमा कोही छैन, घरमा कोही नहुँदा त विरक्त लाग्दो रहेछ। हेर्नुहोस् त कोही छैन। म चाहिँ यो डोको यहाँ राख्छु, दाजुले पनि चारो लिएर आउनुभएको रहेछ। ल अब चाहिँ म यहाँ आइपुगेँ, भाउजू हुनुहुँदो रहेछ यहाँनिर। अनि कान्छा भाइ चाहिँ के गरेको थियो, के गरेको, हाँ के होइन के अरे। ल म चाहिँ अब घर पनि आइपुगेको छु। हजुरहरूलाई भिडियो चाहिँ म आज यतिमै सक्दिनु पऱ्यो है। हजुरहरूले म अब खासै भ्याउँदिनँ पनि, तल फुक्नु बोलाइरहेछ। बुढी भए त बुढीले बनाउँथ्यो, म छोडेर हिँड्दा पनि अब 2-3 घर फुक्नु पर्ने अरे गएर फुकेर आउँदा ओर्दा अब रात पर्छ। अहिले कति बज्यो, ठ्याक्क 4 बजेर 4:30 भएको रहेछ, 4:28 भएको छ, 4:30 भन्दा हुन्छ। ल अनि म चाहिँ यता छु, हेर्नुहोस् है। ल म चाहिँ यहाँनिर छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला, राम्रो लागे पनि नराम्रो लागे पनि। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु, अर्को भिडियोमा भेट्नेछु है त। हस् त, धन्यवाद, बाई बाई।